प्रधानमन्त्री बालेन शाहले पुँजी बजार र बिमा क्षेत्रका सरोकारवालासँग भेटघाट गर्ने अरे है। प्रधानमन्त्री बालेन्द्र शाहज्यू नमस्कार, दशमलाई जोडेर बिन्ती गर्छु, यो पुँजी बजार है अनि बिमा क्षेत्रका मान्छेहरूसँग भेट गर्दै गर्दाखेरि यसो 30-40 जना गरिब निमुखा जनताहरूसँग पनि भेटघाट गर्नु न, सोध्नु त एकचोटि, बोलाउनु त सिंहदरबारमा के भन्दा रहेछन्, कस्तो लाग्दैछ अहिले सरकारको निर्णयहरू देखेर। अलिकति यसो गरिब भए पनि थोरै शिक्षा भएका, जसलाई थाहा होस् कि देशमा के हुँदैछ भनेर होइन, गरिबका लागि के के गर्दैछ सरकारले, कति राम्रो राम्रो प्याकेजहरू ल्याइरहेछ गरिब निमुखा वर्गका लागि होइन, स्वास्थ्यमा छुट गरिरहेछ कि के गरिरहेछ कि, एकचोटि सोध्नु न, भेटघाट गरौँ न यसो गरिब जनतालाई पनि। सरकार चाहिने गरिबलाई हो कि धनीलाई चाहिँदैन, धनीलाई चाहिँदैन। माइती चाहिने दिदीबहिनीलाई माइती चाहिने भनेको गरिब दिदीबहिनीलाई हो, धनी दिदीबहिनीलाई माइती चाहिँदैन। माइती भए पनि हुन्छ नभए पनि हुन्छ, केही फरक पर्दैन। गरिब दिदीबहिनीलाई चाहिन्छ, हेपिएकालाई चाहिन्छ, जो श्रीमानबाट कुटिन्छन्, जो श्रीमानबाट हेपिन्छन् त्यस्तालाई चाहिन्छ। धनी दिदीबहिनीलाई केही फरक पर्दैन, श्रीमानबाट माया पाएका दिदीबहिनीलाई फरक पर्दैन। माइतीले तिजमा बोलाए पनि हुन्छ नबोलाए पनि हुन्छ, तर गरिब दिदीबहिनीलाई हो के माइती चाहिने भनेको। अनि दाजुभाइलाई पनि गरिब दाजुभाइलाई चाहिन्छ चेलीबेटी, यसो धनी छन् भने धनी भएका दाजुभाइलाई चेलीबेटी चाहिँदैन। अनि यो सरकार पनि त त्यही हो नि त, गरिब दुखीका लागि सरकार हुँदैन भने अरूका लागि भएर के हुन्छ र? गरिब दुखीलाई पनि लगेर सोध्नु न, 30-40 जना भेला गरेर सोध्नु त, के भन्नुहुन्छ तपाईँहरू, कस्तो लाग्दैछ, हामीहरू के के गर्न सक्छौँ, तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्नु त, के भन्दा रहेछन् सोध्नु त एकचोटि। राष्ट्रिय स्वतन्त्र पार्टीले यति धेरै गरिब जनतालाई निराश पारेको छ, जनतालाई निराश पारेको छ भनेको त भनेर साध्य नै छैन। जनता त्यसै पनि अलरेडी निराश छन्, अलरेडी सकिएको छ जनताको सबै, केही आश र भरोसा थिएन। हिजोको सरकारबाट सबै उठेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएको हो, तर राष्ट्रिय स्वतन्त्र पार्टीले त त्यो निको हुन लागेको त्यो घाउमा अझै नुन चुक थर्किने काम गरिरहेछ, छर्किने काम गरिरहेछ, चिरेर नुनचुक छर्किने काम गरिरहेछ राष्ट्रिय स्वतन्त्र पार्टीले त। सम्झिनु होला, त्यो निको हुन लागेको घाउमा चिरेर नुन र खुर्सानी र अमिलो हाल्यो भने त्यसले कति पोल्छ भनेर त्यो पोल्नेलाई मात्रै थाहा हुन्छ। केही गरेको छैन। सोध्नु होला एकचोटि, सोध्नु भएन तपाईँहरू थाहा नपाउने पाराले तपाईँहरूका मान्छे खटाउनु होला त, गाउँ गाउँमा खटाउनु त, खटाउनु त एकचोटि के भन्दा रहेछन् गरिब दुखी जनताले। अनि जुन देशमा जुन सरकार नि गरिब जनताको हुन सक्दैन नि, त्यहाँ अरू कसैको भएर केही हुनेवाला छैन। सबैभन्दा सरकार चाहिने भनेको गरिब दुखी निमुखालाई हो, गरिब दुखी निमुखालाई हो, अरूलाई होइन, अरूलाई होइन। बालेन सर बेलैमा सोचिनु होला, बेलैमा विचार गर्नु होला। तपाईँलाई गाह्रो भएको छ, तपाईँहरूले मन्त्रीले तपाईँले भने जस्तो काम गर्न दिएका छैन भने बरु बोल्नु होला, खुलेर बोल्नु होला, मलाई अप्ठ्यारो भइरहेछ म सक्दिनँ भन्नु होला। भएन तपाईँले रवि सरबाट कतैबाट कहीँबाट पनि सपोर्ट छैन भने रवि सरलाई जिम्मा दिनु होला, तपाईँले चलाउनु देशमा यसरी चलाउन सक्दिनँ भनेर। तपाईँले सोचे जस्तो तरिकाले तपाईँले गर्न खोज्दा खोज्दै गर्न दिएको छैन भने जिम्मा दिनु रवि लामिछानेले, तपाईँ हुनु प्रधानमन्त्री म सक्दिनँ भनेर। तर केही साह्रो गाह्रो परिरहेछ, डेफिनेटली भित्र यहाँ केही झोल भइरहेछ, खुलेर बोल्नु होला, तर यसरी जनतालाई रुवाउने काम नगर्नु होला बालेन सर, यसरी हुँदैन। तपाईँ त पढ लेखेको शिक्षित मान्छे हुनुहुन्छ नि, जनताको बुझ्नुपर्छ। तपाईँ हिजो मेयर हुनुभएको हो नि, तपाईँले देख्नुभएको हो नि सबै कुरा, त बुझ्नुपर्छ। भएन सबैभन्दा बढी हेर्नु तपाईँको तराई क्षेत्रमा जनता सबैभन्दा बढी विदेश जानेमा तराईका मान्छे रहेछन्। यो चोटिको आँकडामा पनि तराईको मान्छे देखिरहेको थिएँ मैले न्युजमा, सबैभन्दा धेरै त त्यही छन्। पछाडिका खुट्टामा चप्पल लाएर विदेश जाने छन्, एउटा स्पोर्ट जुत्ता किन्ने पनि उनीहरूसँग पैसा हुँदैन। 1000 रुपियाँमा स्पोर्ट जुत्ता आउला तर त्यो किन्ने पैसा हुँदैन उनीहरूसँग। त चप्पल लगाएर कस्तो हैसियत भएका मान्छेले साउदी, दुबई र कतार जान्छन् 20,000 र 30,000का लागि, त्योभन्दा माथि कमाउँदैन, त्योभन्दा माथि कमाउँदैनन्। ती जुन जुन खुट्टामा चप्पल लगाएर विदेश गएका छन् नि तिनीहरूले 30,000 र 35,000 भन्दा माथि कमाउँदैनन्। त 30,000 र 35,000ले कसरी पुग्छ अहिले? कुन पैसाले छोराछोरी पढाउने, कुन पैसाले बिरामी भयो भने उपचार गर्ने, कुन पैसाले खाने, महँगी बढेर आकाशमा पुगिरहेछ, कसरी गर्ने? बालेन सर सच्चिनु होला, तपाईँलाई गाह्रो भएको छ बरु भन्नु होला, होइन भने रवि सरलाई जिम्मा दिनु होला, म यसरी चलाउन सक्दिनँ भन्नु होला। तर यो गरिब दुखी जनताका आँसु थाप्ने काम नगर्नु होला। सबैभन्दा साह्रो आँसुले पोल्छ, सबैभन्दा साह्रो। सरकारलाई मात्रै होइन, हरेक व्यक्तिलाई, सम्बन्धमा होस् जेमा होस्, जहाँनिर मान्छेका मन दुखेर आँसु बग्छ नि, त्यो आँसुले सबैभन्दा धेरै मान्छेलाई क्षति गर्छ। विचार गर्नु होला बालेन सर, गरिब दुखीलाई लगेर सोध्नु होला एकचोटि, तपाईँहरूलाई यो सरकारसँग कतिको आश छ, यो सरकारले केही गर्छ तपाईँहरूका लागि भनेर हेर्नु होला, उनीहरूलाई जवाब के दिन्छन्।